बर्दियाको जब्दीघाटमा पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको यो पुल हस्तान्तरण नहुँदै 2074 साल साउन 28 गते भाँसिएको थियो। भाँसिएकै पुलबाट मोटरसाइकल, अटो लगायत हलुका सवारी साधन जोखिम मोलेरै गुड्दै आएका थिए। तर 2079 साल असोज 20 गते आएको बाढीले भाँसिएको पुल बगाएपछि आउजाउ ठप्प भएको छ। पुल पुनर्निर्माणको लागि स्थानीयले पटक पटक सरकारी निकायमा तागेता गरे, तर सुनवाई भएन। पुल निर्माणकै लागि दबाब दिन बर्दिया क्षेत्र नम्बर 1 का सांसद सञ्जय कुमार गौतमले गत वर्षको वैशाख 30 गतेदेखि जेठ 6 गतेसम्म आमरण अनसन नै बसेका थिए। सरकारले आश्वासन दिएपछि गौतमले अनसन त तोडे, तर निर्माणको काम अघि बढ्न सकेन। उत्तर दक्षिण राजमार्ग जोड्ने लाइफलाइन मानिएको सडक स्तर उन्नति भए पनि पुल नहुँदा गुलरिया र बारबर्दिया नगरपालिकाका करिब 1 लाख बासिन्दा प्रभावित भएका छन्।
यो पुल भत्केपछि दुवै क्षेत्रको लगभग 1 लाखको हाराहारीमा व्यक्तिहरू यसबाट प्रभावित भएको छ। यो पुलले हाम्रो बर्दियाको, खास गरेर यो गुलरिया र बाराबर्दिया नगरपालिकाको सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको जुन समस्या छ त्यसलाई अझ बढी गराएको छ। यसले गर्दा चाहिँ निकै नराम्रो प्रभाव चाहिँ परेको छ।
तात्कालीन भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गत वर्ष जेठ 6 गते बर्दिया आउँदा जेठ मसान्तभित्र पुल निर्माणको टेन्डर हुने लिखित सहमति जनाएका थिए। त्यसपछि निर्माणको लागत र ठाउँको पनि छनौट भयो। पुल निर्माण गर्न 95 करोड लाग्नेछ, तर अर्थ मन्त्रालयले बजेट नदिने भनेपछि निर्माणको काम अनिश्चित भएको हो।
80 साल माघ 23 गते अर्थ मन्त्रालयको पत्र प्राप्त हुन आएको छ, जसबाट चाहिँ अहिले बिचमा आएर यो संशोधन प्रस्तावलाई चाहिँ हामीले संशोधन के अरे यो स्वीकृत गर्न नसकिने भन्ने किसिमले चाहिँ पत्र आए पश्चात अब यो साल पनि अर्को नयाँ ठेक्का लाउने प्रक्रिया चाहिँ अन्त्य भएको स्थिति छ अहिले।
जब्दीघाटमा पुल निर्माण गर्ने आश्वासन हरेक राजनीतिक दलका नेताहरूले दिने गरेका छन्। निर्वाचनका बेला उम्मेद्वारहरूका एजेन्डा पनि त्यही हुन्छ। मन्त्रीले पनि बर्दियामा पुग्दा पुल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्छन्, तर निर्माण गर्न बजेट अभावको बहाना देखाएर अर्थ मन्त्रालय तर्किँदै आएको छ। यसले नागरिकका समस्यामा सरकार कति उदासीन छ भन्ने प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, गुलरिया, बर्दिया।